घमण्ड चाहिँ बिस्तारै बिस्तारै 84मा 2084 भन्दाखेरि हिसाब गर्दाखेरि 2 8 2 10 14 16 सिट मात्रै आउँछ भन्छन् हो।
यहाँ कुरा सुन्नुहोस्, होइन,
तपाईहरु बहुमतका कुरा गर्नुहुन्छ केपी ओलीको नेतृत्वमा, तर त्यही केपी ओलीले गर्दाखेरि पार्टीमा वितृष्णा बढ्यो भन्छन् कि?
यो कुरा सुन्नुहोस् न, हेर्दै जानुहोस् होइन, धेरै टाढा छैन, तपाईँ पनि हुनुहुन्छ, हामी पनि छौँ होइन।
छौँ, हामी यही छौँ नि।
अब उसले केले साँचे कालोले बाँचे, केले साँचे भन्छन् नि, हामी छौँ। भइसकेपछि हिजो विगत 15 वर्षसम्म पार्टीको महासचिव भइसकेको चाहिँ माधव नेपालले पार्टीलाई खुम्च्याएर कति सिटमा झारेको थियो। ऊ तपाईँको झलनाथ खनाल पनि चाहिँ पार्टीको अध्यक्ष भइसकेका मान्छे हो। त्यो परिस्थिति अहिले केपी ओलीले नेतृत्व गरिसकेपछि यो पार्टी जिउँदो जाग्दो भएर चाहिँ दसौँ पटक थिलथिलो बनाएर पिटेर कुटेर धकेलेर गरेर हो गठबन्धनले पनि नसकेर अहिले पनि चाहिँ केपी ओली नेतृत्वमा सरकारको नेतृत्व गरिराख्नु भएको छ।
पाँच पाँच दलको गठबन्धनले पनि नसकेर
त्यसै कारणले अहिले के छ भने हामीलाई रहरको विषय होइन, के छ, ठिक छ, विद्या भण्डारीको चाहिँ विरोध होइन है, यसरी बुझ्नुहोस्। विद्या भण्डारी
मैले बुझ्न परेन, जनताले बुझाउनु भन्नु न।
सबै जनताले बुझ्नु, यो केपी ओलीको चाहिँ पक्ष पोषण र विद्या भण्डारीको विरोध होइन। अहिलेको परिस्थिति के छ भने अझै 84मा केपी ओली चाहिँ हामीले आशा गरौँ अझै केही वर्षसम्म चाहिँ राम्रो स्वास्थ्य होस् भएको खण्डमा उहाँ नै हो।